भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ, राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ, दर्जनौँ सामुदायिक वनहरू छन्, जल जङ्गल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ हामीले धेरै गर्न सक्छौँ। एउटा कृत्रिम ढङ्गले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा पूर्वाधारहरू एउटा पर्यटकीय अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने हाम्रो देश नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक एउटा सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ। अब भोलिको दिनमा भरतपुर महानगरपालिकामा पूर्वाधारको क्षेत्रमा हामीले धेरै राम्रो उपलब्धि हासिल गऱ्यौँ। त्यसकारण मैले भन्दैछु, हामीले कास्टिङ देखाइसकेका छौँ भरतपुरको, अब फिल्म देखाउन मात्रै बाँकी छ। यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर अब भोलिको दिनमा भरतपुर महानगरपालिकाको यात्रा भनेको हामी साझा गठबन्धनको हिजो पनि साझा गठबन्धनको साझा एउटा उम्मेदवार र मेयरको हैसियतबाट आज त झन् 5 दलीय गठबन्धनको एउटा संयुक्त एउटा उम्मेदवारको हैसियतबाट म यहाँ चाहिँ बोलिराखेको छु कि भोलिको दिनमा साझा ढङ्गले 5 दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौँ यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यहीँ हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना गर्ने, यही रोजगारीको ग्यारेन्टी गर्ने, हामीले रोजगार ब्याङ्क स्थापना गर्ने र यी पूर्वाधारहरू बन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौँ। आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ। यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ। यो दिशातर्फ पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।